नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा। आज चाहिँ म र स्याङ चाहिँ भिडियो स्टार्ट गर्दैछौँ। आजको भ्लग चाहिँ हामीहरू चाहिँ कस्तो भने ब्रोइलरको चाहिँ यहाँ के अरे ब्रोइलरको मासुको चाहिँ आज भ्लग लिएर आएको छौँ। होइन के स्याङ म चाहिँ के जान के रहेछ भने हेलो भन्नु, हेलो हेलो नाचिदिनु, है लैरी नाचिदेऊ न, है है है। अनि हेर्दै गर्नुहोला सबैजनाले। अनि फर्स्टमै समिता राई YouTube channel subscribe like comment चाहिँ गर्नु नभुल्नु होला। होइन स्याङ बाजे नि केदार सर चाहिँ काम गर्दै हुनुहुन्छ, भिडियो अघि नै उठ्नु भएको। अनि म र स्याङ चाहिँ फुलबारी फुलको थुङ्गो स्याङ भाँचिस। सानो दिमा चाहिँ घाँस लगाएर अहिले आउनुभयो। अनि यहाँ ठुलो दिमा छिमा हुनुहुन्छ
मपी हो कल त।
हुयाको।
नयाँ कोट मनो
म चाहिँ अब दाल पकाउँदै गर्नु पर्यो, एकछिनपछि तपाईँहरूलाई देखाउनेछु अरू भिडियो। म चाहिँ दाल पकाउँदै गर्नु पर्यो भनेर यहाँनिर कुकरमा हेर्दै गर्नु होला। Hello everyone.
के खाँदैछ त्यसले? के खाएको?
स्याउ पल्ची
एप्पल। एप्पल खाएको भने एप्पल। आमा कसम पेटु चिया धुलोमा नजा।
त्यहाँ बस, यहाँ बसेर खा।
छि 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 छि। हेलो नमस्कार, मेरो तर्फबाट पनि सबैजनालाई स्वागत छ समिता राई युट्युब च्यानलमा। समिता चाहिँ दाल पकाउँदैछ, भित्र पकाउ। म चाहिँ अहिलेसम्म भिडियो एडिट गरेर अहिले फाइनल गरेर एक्सपोर्ट गरेर आएको। अनि भरे अपलोड गर्ने पनि, भरे पब्लिस गर्नुपर्ने भिडियो हो नि त, त्यही भएर। अनि तपाईँको चाहिँ नि यहाँभित्रमा समिताले दाल पकाइसक्यो होइन, पाकिसक्यो। अनि अहिले हामीले पकाउने रेसिपी चाहिँ यो हो होइन। केदार राईमा तपाईँले हेरिसक्नुभयो अगाडिको चाहिँ। अब यो चाहिँ त्यसको छाती र फिला एउटा छ। अब यो फेरि फ्राई गरेर खाने हो समिता राई युट्युब च्यानलमा। के पोलेको आलु? भातको भाँडा पनि बसाइयो। भात बसाएर मासु काट्ने नि त। तिमी काट्ने कि म काट्ने? ल अब चाहिँ हामी चामल हाल्न गइरहेका छौँ। तातियो पानीहरू भाँडाहरू होइन। अब हामी मासु काट्न गइरहेका छौँ। फाइनल्ली लामो काट न, लामो ठाडो हो त्यसो, अनि चट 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 गरेर पिस पार्नु सजिलो हुन्छ क्या। के भयो फेरि सायाङ हुँदैछ? खतरा पिस निक्ल्यो नि होइन। सलाद त्यो चाहिँ ड्याम कोप्टो पारेर हो त्यसरी काट्नुपर्छ। ए गर्दैछ होइन, घोटो पार त्यो किचिन्छ मासु हो त्यसरी नै।
त्यसपछि त यताको हुन्छ नि त,
मासु मासु खतरा मासु
हामी त दिइसकेको नि। त्यो त
बाँकी नै छ नि अझै। यो भाइले खानेरी दिएकै छैन।
त्यो भाइले खाने चाहिँ के हो त अनि एउटा चाहिँ त्यो पहिले
कुन चाहिँ? त्यो त अर्कै होला नि,
होइन हौ, त्यो त भाइले खाने त।
त्यही हो र त्यो रक्सी लगेको।
अनि फेरि पछि पनि।
खाने भात उम्ल्यो, भात उम्ल्यो। ल मासु पनि काट्न सकियो अब। ल काटिसकियो दर्शकबिनहरू मासु चाहिँ। अब पकाउनु बाँकी, भात पाकेपछि चाहिँ।
ओइ डोरी गएछ मेरो आलु त।
भात चाहिँ खतरा उम्लिरहेको रहेछ अहिले चाहिँ सरर। यता मसला जिरा लसुन अदुवा च्याट्ट पारामा, च्याट्ट पारामा प्याज काटिँदैछ मासुमा हाल्ने।
काट्नुको
के भन्दैछ केटोले? के भन्दैछ केटोले?
ऊ बाजेलाई दे. ल बाजे बा
पकाउँछ, खानु खोजेको,
यता चाहिँ रक्सी खाँदै हुनुहुन्छ, रक्सी
म जुस घोल्छु हौ उता।
दिदीमा चाहिँ रक्सी खानुहुन्न छोड्नु भएको छ रोगले गर्दा, रोगी।
घरिघरि जहर खान्छु।
अब दिपाले मात्रै बाँकी छ छोड्नु।
धान दिपाले पनि छोड्यो भनेको।
अँ आनन्द नि।
खाने नखाने मिल्दैन।
अनि
मे
कता गयो?
के भयो? कता गयो गयो नि?
पुलेकी टिका कता फर्के गाना
जसो
आज खपाइयो नि?
बुढी
जसो बुद्ध निनो
अँ नामी नि मन्दुङ्गा बेला नि।
नामी नि
को चाहिँ खाँदैन?
नखानेलाई त।
गनाइहाल्छ नि।
श्रीमतीले चाहिँ कुले देवाको।
ए ए अँ
अनि विश्वासमा छ नि त उसको बुढी चाहिँ।
बुढीको विश्वासमा कि
ए
त्यहाँ बस्न।
ल भित्तामा पो हाल्यौ त
यसै हामीलाई छुट्टै पठाउँछ।
मसला, अलिक उता लगाउ न डारुले, भित्तामा भयो क्या।
त्यो
ल
कान्छी भएछ भन्यो। स्याबास हो, ठिकै। खै तिम्रो त्यसो छ दिन्छ
त्यति थाहा छ के?
अब जिरा ज्वानो मेथी
पन्डिनलाई हौ केला चार माना रक्सी कि रोगासँग लातेन ने रोजाना मालिक खाएर भयो दिमा ने टाउको दुख्छ हौ, टाउको दुख्छ कि नप्पे टाउको दुख्छ कि भरे भन न,
यसरी झार न थाले सजिलो।
कुट्दैछ तपाईँले त, छुको त के पो गर्दैछ यो त,
भरे मेलो खुन्छु भन्दाखेरि नि फेरि हरेक हरेक पऱ्यो भने
ए
वातावरण त
यतिले त के पनि हुँदैन।
कसम केटो त खतरा हो कसम।
कुट्दैछ पो दिमाले त।
20 सेर।
घाम लागेको बेला चाहिँ बाइकमा चढ्नु पाइँदैन, पानी परेको बेला खै घाम लाग्छ हामी
बेलुका फेरि टाइममा लामो पऱ्यो
भ्याइँदैन घाम लागेको बेला।
ओ त्यो भारीमा मन जाउँ थाहा कहाँ छ त्यो छ त मिठो पिठो चाहिँ खालको छ म महाका थाहा रहेछ।
ए
थाहा कहाँ छ मन गाडी टाढो नखान्छ म जाउँ थाहा कहाँ हो यो त्यो
गयो
म महाका थाहा
फेरि त
बिमासँग हारी आइभ पाकेको
है म घरि सकिन्छु
कि जाउने अन्त म मेथीको त भीमा
खरिँदैछ खरिँदैछ गाइज। ल हालिदेऊ हालिदेऊ, प्याज खरिने
400 440।
2 किलो खाएको
2 किलो मासु खानु पनि हुँदैन, मेथी र आधी किलो मेला 10 रुपियाँ नि भने
भोलि त बिहानै जानु पऱ्यो त म त
फेरि 2 केजी 400 छ अनि 420 ल्याउने 440।
6 बजीतिर हिँड्नु पर्ने।
हुँदैन म परमाइसकेको
कहिले भएन कि झन्
ल
हो बच्चा ढिलो त किन।
मेन घाटो खतको बेलुका काम कि नाना खोजेन माका भरे तान बर खमा मेन मेन चाहिँ बात होइन 50 हमको खाइमा पऱ्यो म सुम्ब था
मसला हाल्ने हो।
कति
ओसामु तो खातो तुई बुढा तो खाना
पाक्नु आँटो।
खण्डमा।
अब यो पाकिहाल्यो, लिमरा पनि चाखेर जाने दिदी भर्कोमा है।
दाउर सुवाला लु मेसा अलिकति
मेथिने ब्यारा चिन्ना फुसु झन् साको
पहिला चासी
अनि तपाईँले गर्नु रुन के म त न न न न।
तल कुन्ती भिडियो।
अनि म यो के छे छे छे, फोहोरी खुट्टा चुन्छ त्यसले, हात खान्छ यो फोहोरी त।
को लागि
छे भन्नु। ए तँलाई माया गर भन्ने आएको छ। न यो त चिन्छ, माया गर्छ कि गर्दैन भनेर कुटेपछि आउँदैन।
भाउजूलाई कुर्छ है होइन।
ल देऊ त उता एउटा एउटा यो अब उचाल देऊ, यो पनि पाक्यो।
यति।
त्यो कन्या काइ ठाउँ चाच्ने।
ए छुट्टै छुट्टै म त यता तल र माथि बस्नु भएको थियो नि त।
यो खाइसक्यो
अनि
अथाइ अथाइ यो त अथाइ।
अब हामी पनि माम खाने।
दिउँसो दुवा खाएँ।
ल पाक्यो।
दाल मानको त्यो को आम्नु साखाइ चाहिँ।
नकपी ग्रेभीमा सेवा टमाटरका मातुङ छ भाइमा चाहिँ।
पेपा गिरबी त गाचुम त।
दिनु हुँदैन, दामी हुन्छ।
कातो।
मासु माग्दैछ पनि।
लु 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 कान्छ कान्छ लु।
हो
अम्मा।
अम्मा है है।
आँखामा आँसु आएको हेर न यसको धुवाले आँखामा आँसु आएको धुवा।
टक्कर भन्छ।
ओइ धुवाले आँखा पोलो।
पछि मुटुको रोग चाहिँ पलाउँछ धुवामा धेरै बस्नु
आया सानो सानो दिमा यसलाई खुवाउँछौँ फेरि हामी। खानु न खानु, थाहा छ हामी खुवाइहाल्छौँ नि।
सानो हे कै कै
न।
मुङ्गा त्यही हो।
खाएकै छैन त्यो मुखमै छ।
यो त गर्छ कसले
ओइ
अझ के भएर सोचेको सोचेको छ यो, छक्क परिरहेको छ अघिदेखि नै, अघिदेखि।
मलाई छक्क छि कहाँको मात नपिछको।
यो मिनो।
क्या हुँदैछ? हो हो बजाउँदै खानु
लात
ए तुको चार्जमा भए मेमे छ नि त।
हो।
आऊ आऊ, ऐसीमा म दिन्छु, आऊ।
साकासिलो चाहिँ उतु चाची अनधन
ऊ
हो।
केरा खुर्ची गर्छ केरा ने उत्तो गरामा छुतो तोको अघि बिहान चाहिँ म इत्ते सेउतु।
उफ गर्नुभयो दर्शकबिनहरू। हामी चाहिँ अब खानाहरू चाहिँ पकाइसक्यौँ मैले सबै। अब चाहिँ खानाको लागि रेडी गर्दैछौँ, रेडी। अनि सानो दिदीमा यहाँ
कति टिप्नु पर्छ जाऊ
जो टिप्नु जानुभएको थियो।
आशा बस्तु याउ कता जाऊ जाइ हाँ बस्तु आशा हो गलो ज्ञान त।
अल्छी लगाइदिनु।
ल अब हामी माम खाने हो, ट्याक्कसँग तरकारी पाके हो, दाल यहाँ छ, सही हामीलाई माम मासु पनि खाँदो रहेछ केटाहरू, च्यातेर दियो भने त। दाल
स्याङ बस्छ।
स्याङले चाहिँ यता अब उल्टो हुन्छ खुवाउनु,
स्याङ यहाँ यहाँ स्याङले पिरी पिरीको पिरी।
यो माथि दिनु, यो पिरे बाहिरतिर हो कि कता हो?
म घरको पिर म बाहिर लम्पे होला।
त्यो आमा आबाजी त यस्तै हो, अघिसम्म आनन्द बसिरहेको थियो,
हो त्यो राख्नु।
त्यो माम फेरि देखायो कि उसलाई चाहिन्छ फेरि हातमा, तपाईँलाई खुवायो भने त्यो हो आइडिया नलाई त हुँदैन त यसलाई त।
यता आउनु दिमा, अलिकति यता आउनु। हो।
Fry chicken fry.
हिजो चाहिँ
स्याङले खायो। आमा म हेर खान्छु है अब। स्याङ र म खाउँ ल मिलेर।
ऊ उतै जान्छ।
ए तिमीलाई
नपे भएमा तोइ।
नपिसानु म चा नपिसानु।
बट्टी
आम्नो चाहिँ के 20मा
त्यसले तानिहाल्छु।
उता तिमी पक्रन। भाउजूले लग्यो भन्छ, भाउजूले त दिइहाल्छ फेरि लग्यो भने। चिची पनि खाऊ, चिची कस्तो गर्छ चिची। त्यो वाइट गरेको
म टिप्दै हाल्छु।
फुई फुई यता त फुई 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 फुई
माथि लगिहालेछ।
देखिजा
छ।
कुन चाहिँ हो?
पिउँदैछ अब। हेर्दैछ।
आँखातिर पनि छ त।
सबै त्यसलाई मुन्सीको खुसी म
ऊ हाँस्छ अब। ऊ
त्यसलाई मुन्सीको ए
अनानिसा चाहनु अससी कोसा खा म त
लुकी लुकी मजा यो।
चाहनु अनानिसा।
छु।
पनि खानु थोरै त्यो माथि अलिकति मात्रै।
ए अल्छी नि पुरै
ल। यी मासु।
छ।
ए।
केटोले खानुभन्दा धेरै खेलाउनु खोज्छ कि। अँ कमाउँदै गरे कमाउँदै भाँडा कुच्चा न
पछि भिडियो हेर्नु है मैले के गर्दैछ भनेर ठुलो भएर ल अझै भन्नु लाग्छ।
टक्क गरेको।
नाम त फुई फुई
हाम्रो भिडियो बनाएको भए यतिखेर है यस्तो उमेरमा यस्तो हुन्थ्यो होला,
मजा हुन्थ्यो हेर्नु।
नै जा।
कस्तो थिएँ भन्ने कुरो हुन्छ नि त।
फोटोमा मात्रै हेरेको मैले टन्नै छ फोटो ल। सानो
मेरो त फोटो पनि छैन त्यस्तो,
सानोको त कति धेरै छ।
तिम्रो त अलिक पछि नै जन्मेको हो नि त, त्यही भएर अब
गो।
मेरो त कति कति फोटो छ टन्नै सानोको। म र दिदीको मात्रै छ, साइज सानो छैन फेरि।
ठुली र मैले रहरको भयो नि त।
हो त खेला
ल ल ल सबै छारा पुस्दै गर है केटोले त, आमामा भाँड गर्दैछ त।
ढोकी हुन्छ है।
अरे के गर्छ यो? लौ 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 खुट्टाले पो।
भातहरू लत्याइन्छ यस्तो
हो त्यसो भात लुकाएर दिनुपर्छ यसलाई अबदेखि।
छैन
आइडिया चाहिँ त्यो अगाडि देख्यो भने उसलाई त्यही चाहिन्छ। अन्त अझ अझ नक्कले
यतिमा सिद्धो।
म साँच्चै चितनमा प्यानो चिरेछ, मसिनो चितनमा यहाँ प्यानौँ त। अघि छिरुमा दिमाले खुवाइदियो खास भनेर दिएको, उसको खाइहाल्यो एकचोटि त।
एक चोक टान्छु।
चिची चिची ट्याक्क लगाएर खाने म पनि।
हेर्दैछ हामीले।
ओ ओ ओ
तिर्खाएको छैन त।
उसलाई खानु मात्रै,
जिउ खाइस अनि को खारम मा बाजेसँग।
खानु मात्रै।
कोक पनि खायो मासु पनि खायो नि।
निन्द्रा लागेछ हौ।
पुल्लु पुल्लु।
ठुस्किँदैछ बिहान थियो।
के छैन खेल्ने कुराहरू। अघिको बोतल खोइ, अघिको बोतल खोइ।
दिनु माथिको
ने ने।
ल
त्यो त खेलाउँदैन, कार्टुनै दिनुपर्छ।
हुन्छ
फाल्दैछ अब। कसले पो सक्छ नि सानो। मैले चालेको नि सानो। ए के गर्नु सानो कोट्याउँछ। ओ
नाना बातेसँग दिपाम टोलीमा न त।
होला कुकमेनी।
ए ए कुकम्यान हो नाना चाहिँ।
असल बाती चागो मुङ्गी 22 जनाको भात।
पिठो भयो। 22 जनाले भात पकाउँदा त आमामामा गाह्रो हुन्छ नि भात पकाउनु पनि। बरु त्यो है 1 लाख है
एक्ला काम गर्नु पो मिठो।
ठ्याक्कै भात पकाउनु लन्ठ नि। पानीले आगो फुक, जुठा भाँडा धु, दाउरा खोज।
दाउराले
आमा
न आगो फुक्नु दिन्छ बतासले।
दाउरा पनि भिजिगएको होला अस्तितिर त, अहिले त दाइ घाम लागेर। अरू भन्दा पनि पानी बोक्नुपर्छ हजुर।
म चाहिँ यहाँ छु। ल नाकदेखि निधारदेखि लुगादेखि
मेरो थाल सर्दैछ।
सबै चाट्दैछ केटोले।
ने ने तर आमाले कति मासु खुवाउँदैछ नि। हो त्यो
चिची खायो चिची।
अहिले चाहिँ रसिलो भइसक्यो नि लाएर मैले।
हिजो अलिक नुन कम भयो नि ढुवामा।
अलिअलि रस पनि थियो नि त धेरै, अलिक उसलाई थोरै खान्छ।
आँखा पनि भिज्दैछ।
निन्द्रा लागेको छ।
निकाल्यो अगाएछ अब चाहिँ।
बिहान चाहिँ खाएको खाएको
यत्रो मट्टीमा कति पर्छ
बिहान के खायो फर्स्टमा भात खायो होला, ए बिस्कुट कि भात खायो, अनि त्यसपछि स्याउ, त्यसपछि मासु, अनि दिउ, अनि के जति अर्को जुस, अनि अर्को के अहिले मासु।
बिस्कुट माछा घरमा जाँड
जार पनि खायो, जार पनि खायो।
माछाको छ चुनको
अलिकति भात दिनु त थोरै सानो अचो मात्रै।
हो मलाई भाउजूलाई,
अनि दाल हालिदिनु हुन्छ थोरै मात्रै। मसी ल दाल अलिकति हालिदिनु
कसलाई भाउजूलाई
मुखको भाइ खोइ जेठा म
ल भयो।
अहिले चाहिँ भात उफ्रिँदैन।
कसले ल्याइदिएको यो?
होइन उषामा लिएको र
हलाउनु पर्ने रहेछ, पुरै जमेछ।
एक ठाउँ पहाडी पनि मैले
ए अर्कोसँग?
म चाहिँ कहाँबाट पाएछ भन्छु नि न।
हिजोसम्म लिएको सँग।
स्याङ चाहिँ कता गएको? कता आएको? कता गएको स्याङ? ए बाई, लु जाऊ बाई।
बाई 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 गरिदेऊ भाउजूलाई, बाई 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 गर्दैन।
बाई भन्दैछ, बाई। अनि दर्शकबिनहरू हामी चाहिँ खानाहरू खाइसक्यौँ। अब म रसानदेव जुठो र कसिङ्गरहरू सबै लाउँछौँ। अनि आजको भ्लग चाहिँ यति नै भन्न चाहन्छौँ। र आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला नि। समिता र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै फेरि पनि नयाँ भ्लग लिएर आउने नै छु। अहिले चाहिँ बाई बाई।